हेलो फ्रेन्ड, सबजनालाई गुड मर्निङ है। एकदमै ब्याड भयो क्या आज चाहिँ। बिहानै हेर्नुहोस् न, मेरो सर्टै डढ्यो, यस्तो राम्रो सर्टै डढ्यो। हिँड्ने बेलामा सिलगढी जानु आँटेको थिएँ कि म, यस्तो ब्याड भयो नि हौ आज, पुरा अशान्ति। कस्तो राम्रो सर्ट डढ्यो मेरो, के गर्नु अब। बिहानै पो त त्यो पनि सिलगढी जाउँ भनेको थिएँ कि। कस्तो दामी सर्ट हेर्नुहोस् त यहीँ।
आएर पनि केही छैन भन्दै र म हिँड्नुभन्दा अगाडि चाहिँ अलिकति खाजा खाउँ भनेर ओट्स बनाएँ हो। ओट्स खाएर जान्छु भनेर चाहिँ ओट्स झिकेर ओट्स बनाएँ र पनि मनमा टेन्सन हुँदै खाजा बनाएँ है। र पनि अब हामी त मान्ने भएर होला अलिकति टेन्सन लाग्दो रहेछ हिँड्नुभन्दा अगाडि। अब त्यस्तो हुँदाखेरि है सर्ट पनि डढ्यो, के पनि हुँदैन होला हौ भनेर खाजा चाहिँ बनाएँ। र खाजा बनाइसकेर र हामी दुईजना खायौँ वरिकन चाहिँ जे होला होला होस् है भनेर, राम्रो भए पनि होस् नराम्रो भए पनि नहोस् भनेर चाहिँ बिहान यसो पूजासुजा गरेर चाहिँ हिँड्नु चाहिँ हामी चाहिँ राम्रैसँगले हिँड्यो है। हेरौँ अब के हुनेछ, देखाउने छु तपाईँहरूलाई लास्टसम्म भिडियो हेर्नु र अन्तिम समय हेरिदिनु होला।
सार्की भाइ पनि आइपुग्यो है, गाडी चलाइदिन्छ त्यसले चाहिँ, कालिम्पोङदेखि यता ल्याइदिन्छ, हामी चाहिँ सिलगढी जान्छ। र मैले फाइनली सर्ट चाहिँ यो लगाएको छु। अब बिहान एउटा सर्ट त डढिहाल्यो होइन। 7:40को बसमा चाहिँ हामी अहिले के ओमश्री है यो, ओमश्री चाहिँ हामी बसमा जान्छ भनेर चाहिँ हामी 7:40को बसमा चढिरहेछ।
अलिक छिटो पुग्छ होला भनेर।
र साथीहरू हामी चाहिँ यो बसमा हिँड्यौँ अब चाहिँ हो, सिलगढीतर्फ गइरहेका छौँ है।
झालमुरी बनाउनु आएको, झालमुरी खाऊँ भनेर त बसमा झालमुरी बेच्ने पनि आइरहेछ यहाँ। नानीले त पिङपङ खाँदै हेर्छ त। पैसा दिन्न त्यहाँनिर, खुद्रा छैन मेरो। बसमै झालमुरी बेच्ने बसमै खायो।
कति?
20।
ल।
नो बिगारेँ अब, बिगारेँ अब।
किन बिग्रिन्छ? पिङपङ खेल्नुको लागि नि हो।
हुनु म त बिग्रेन त हौ मलाई।
ठिक गाडीमा चढेछ हौ मान्छे।
कति? 20 रुपियाँ दिनु त। अमिलो निम्बु हालेको कि के हालेको थियो, अमिलो झालमुरी खाने त।
फेरि अनारस बेच्ने आएछ।
रामनवमीको लागि चाहिँ एकदम तयारी हुँदै रहेछ। भोलि चाहिँ एकदम अब घचाघच हुन्छ अरे यहाँनिर हो। र सो गाइस, हामी चाहिँ यहाँनिर निरामिष खाना खान आएको थियो नि त होइन। हामी चाहिँ एकदमै 10 रुपियाँको पनिरहरू देखाउनु त। पनिर चाहिँ एउटा बिस्कुट जस्तो हुन्छ कि, एकदम 10 रुपियाँ, 10 रुपियाँ चाहिँ एक्स्ट्रा हाल्यो नि त यो चाहिँ कि, एक्स्ट्रा हाल्यो कि अन्त एक्स्ट्रा पनिर खाने। आज चाहिँ हामी निरामिषमा आएको नि त, एकदम माछा मासु नखाने हो। र साथीहरू, तपाईँहरू चाहिँ खाना खानु आउनुभयो भने चाहिँ यहाँनिर आउनुहोस्, रेल गेटको पछाडिपट्टि यो के हो यो, जय बाबा लोकनाथ निरामिष होटल रहेछ कि, रेल त्यहाँनिर रहेछ।
यहाँनिर दामी पाउँछ। रेल गेटको अलिकति त्यहाँनिर दामी होटल, दामी।
हामीले चाहिँ 140 रुपियाँमा चाहिँ दुईजनाले चाहिँ भरपेट खायो होइन। दही चारवटा एक्स्ट्रा दहीको लिँदो रहेछ, पनिर एक्स्ट्रा 10 रुपियाँ, भरपेट 140 रुपियाँमा चाहिँ हामीले भरपेट खायो है। आउनुहोस् तपाईँ।
गरम भएको जस्तै हो साथीहरू। यहाँ हेर्नुहोस् न, हरिबिजोग यस्तो हुन्छ नि त घरको गाडी ल्याएन भने चाहिँ के। यहाँ हेर्नुहोस् त, आमा टोटोमा सामान कस्तो भइरहेको हो। म यहाँ पछाडि चेप्टेर बसिरहेको छु टोटोमा। रबिन चाहिँ गरम भयो भनेर जुस किन्नु गएको छ। टोटोवालालाई एकछिन पर्खिनु लगाइरहेको छु, आउँदैछ पछाडि। अब फेरि यो सामान चाहिँ हामी बसमा हालेर फेरि बसमा सिफ्ट भएर फेरि बसमा जानुपर्छ हामी चाहिँ घरसम्म। हत्तु हुन्छ ल। यहाँ हेर्नुहोस् न, सिलगढी आयो भन्ने नाम मात्रै हुन्छ कि, यति साह्रो हत्तु हुन्छ नि। खाना खानु पनि भ्याउँदैन, भर्खर खाना खाएको छु होइन। मलाई चाहिँ गरम भएको देखेर रबिनले यो ल्याइदिएछ, हेर्नु न, तारी, यो नरिवलको जुस ल्याइदिएछ, तारी खाँदैछु म चाहिँ यहाँ। र हामी चाहिँ बसमा जानुको लागि चाहिँ यहाँनिर हामी चाहिँ पानी ट्याङ्कीमा आउनुपर्छ। आएर सामान यसरी चाहिँ अहिले बस आयो भने चाहिँ जानुपर्छ यो। र हामी जाने बस चाहिँ अहिले आइपुगेको छैन, हिल क्विन हो है। र हामी चाहिँ अब यहाँ बसमा चढ्यो हो। अन्त अब चाहिँ हामी चाहिँ हिल क्विनमा चढिरहेको छ। अब चाहिँ घरको लागि हामी हिँड्नु आँटेको छ है ल साथीहरू। र बिहान आइरन गर्दाखेरि सर्ट डढेकोले गर्दाखेरि अलिकति झुकझुक लागिरहेको थियो, दोधार लागिरहेको थियो। र राम्रै भयो, आज राम्रै पुगेर हामी घर पनि आइपुग्यौँ है ल साथीहरू।